हजुरहरूलाई पनि वेट लस गर्नु छ भने मेरो पुरा कुरा सुन्नु होला है। अब हामी बच्चा बच्ची परिवारसँग बसेको मान्छेहरूले त अब जिम जान, अब खालि एक्सर्साइज मात्रै गरेर बस्न त भ्याउँदैन नि। अनि मैले चाहिँ अब सोचेँ है, अब कसरी चाहिँ वेट लस गर्ने होला त भनेर। अब खाना त त्यति टोटल्ली नै कम गर्न पर्छ है, तर पनि सँगसँगै दिनमा कम्तीमा नभए पनि 10-15 मिनट भए नि एक्सर्साइज गर्नुभयो भने हाम्रो वेट लस हुनलाई धेरै नै हेल्प हुन्छ है। म चाहिँ खाना बनाउने टाइममा एक्सर्साइज गर्छु युट्युब हेर्दै। अनि कस्तो सास फुलेको छ क्या साथीहरू। अब के उपाय अपनाउनु भनेर सोचेर यो उपाय अपनाएको हुँ। अनि बरु बेलुकै तरकारी तरकारी रेडी गरेर राख्ने बिहानको लागि। हामी 5 बजे, अब 6 बजे, अब कति बजे उठ्नुहुन्छ त्योभन्दा अब अलिकति अगाडि टाइम दिने आफूलाई। अनि अगाडि नै काम अलिअलि सिद्ध्याएपछि त अब खानासाना बसालिसकेपछि त 10 मिनट 15 मिनट सुरु सुरुमा त अल्छी लाग्छ है, त्यसपछि जाँगर चल्छ क्या। अल्छी लागे पनि त्यो युट्युब हेरेर एक्सर्साइज गर्न थालिसकेपछि त होइन मैले गर्नै पर्छ भन्ने सोच आउँछ। अनि आफूलाई मन परेको ड्रेसहरू पनि त लाउन पाएको हुँदैन नि त। मेरो चाहिँ अब यो छोरा भइसकेपछि मैले एक्सर्साइज गरेको थिइनँ, छोरी भइसकेपछि त यो पुरै कम गरेको थिएँ। अहिले फेरि यो घटाउनु छ मलाई, टाइम त लाग्छ। अनि चिनी चाहिँ नखानु होला, मैले नि चियामा चिनी हालेर खान छोडिदिइसकेँ। बानी हुँदो रहेछ, यति चिनी हाले पनि पछि त्यही चिनी चर्को लाग्दो रहेछ क्या। त्यही भएर हजुरहरू पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ है। भ्याउँदिनँ नभन्नु, टाइम निकालेर सकेसम्म भ्याउने जतिले चाहिँ। हेर्नु त, अब हाम्रो तराईमा त यहाँ त यत्तिकै नै पसिना आइरहेको हुन्छ, त्यस्तो आएको पसिनाले केही हुँदैन, भित्रदेखि पग्लेर आउन पऱ्यो नि त। त्यही भएर है त साथीहरू।